तातै हातमै आएको प्रधानमन्त्री पद त्यागेर रबि लामिछानेले बालेन्द्र शाहलाई प्रस्तुत गर्नुभएको छ। होइन, यी बाहिरका मान्छेहरूलाई किन हुल्न पर्यो? 60-70 सिटको पार्टी बनाऊँ, च्याखे थापौँ, म्याजिक नम्बर बजाउँ, यसरी नै राजनीति गरे नि त चल्दो रहेछ नि, हामी किन ठाउँ ओगट्ने भनेर डिपी अर्याल वा स्वर्णिम वाग्लेले पनि त भन्न सक्थे नि। आउनुहोस्, तपाईँलाई ठाउँ नै चाहिएको भए मेरो उपसभापति पद पनि छोडिदिन्छु भनेर मैले 6 महिना अगाडि ललकारेको थिएँ। यी नेता बनाउँदाहरूको राजसी ठाँट हेर्नुहोस्, यिनीहरूका घर, यिनीहरूका गाडी, यिनीहरूका छरछरीको रहन सहन, यो सबै हेर्दाखेरि तपाईँले प्रश्न सोध्नुपर्छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुपर्छ। सुशासनप्रति गम्भीर हुने हो भने, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी यो विकृत राजनैतिक प्रणालीलाई सङ्ल्याउँछौँ भनिरहेका छौँ नि, त्यो भन्ने हो भने तपाईँहरूले सबै पुराना दलका पात्रहरूलाई सोध्ने र पछि रास्वपाकै नेताहरूलाई पनि तपाईँहरूले सोध्ने, तिम्रो आम्दानीको स्रोत के हो? बालेन शाह, कुलमान घिसिङ सबै एउटै मैदानमा आउनु भनेको पनि त्यसको संकेत हो। अब चाँडै नै विस्तार हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा नेपालका चर्चित जेनजी नेताहरूलाई पनि तपाईँहरूले देख्नुहुनेछ। कति जेनजी नेताहरूलाई हामीले सांसद बनाउने गरेर अगाडि बढाएका छौँ। 4-5 जना त अग्रपंक्तिमा, अहिलेको समानुपातिक सूचीमा पनि अग्रपंक्तिमा हुनुहुन्छ। 25 वर्षको निशा डाँगीले कोरेको त्यो जेनजी महाअभियानमा अब दर्जनौं जेनजी नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै झन्डा मुनि गोलबद्ध भएर अब फागुन 21 पछिको संघीय संसदमा उनीहरूले आफ्ना आवाजहरू चाहिँ त्यहाँ प्रस्फुटित गर्नेछन्। नेपालका 753 वटै पालिकामा हामीले यसरी नै घण्टी बजाउनु पर्नेछ। पहिला हामी 21 सिट ल्याउँदाखेरि त्यही काठमाडौँका 5 सिट, चितवनका 2 सिट र पछि खाता खोलिएको तनहुँ अर्थात् गण्डकी प्रदेशको हाम्रो उपलब्धिलाई अब देशैभरि फैलाउनु पर्नेछ। हामीले ठुलो त्याग गरेका छौँ, ठुलो परिश्रम गरेका छौँ। 38वटा देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार गरेका छौँ। 753 मध्ये 550 भन्दा बढी पालिकामा हामी उपस्थित भएका छौँ। 77 जिल्ला 7वटा प्रदेशमा हाम्रो सशक्त सङ्गठन बनेको छ।